सो फाइनली गाइज नेपालको धरतीमा होइन फाइनल टेकिसकेको छु। सो एकचोटि म नेपाल आमालाई ढोग्न पनि चाहन्छु होइन, अघि ढोगिनँ, अब अन क्यामेरा ढोग्न मन थियो किनभने म चाहिँ नेपालमा आइसकेको छु होइन। So I am very happy. अनि मलाई अब एकछिन चाहिँ लास्टै भागदौड छ होइन, लास्टै भागदौड गरिरहेको छु। अब प्लेनमा चढेपछि मात्रै म सास लिन्छु, चैनको सास एकदम तरिकाले। ल फाइनली गाइज हामी प्लेनमा आइसक्यौँ। यही हो हाम्रो प्लेन हिमालय होइन। अनि खाना चाहिँ यस्तो रहेछ होइन,
कुन एयरलाइन्स हो?
हिमालय एयरलाइन्स।
हिमालय।
तर तपाईँलाई चाहिँ अलिक भेराइटी रहेछ नि त फेरि। अलिक दाइलाई यसो बिदाई स्वरूप भनौँ न, मोमो के अरे मोमो भन्न आउँछ, त्यो पुलाउ होइन, पुलाउको व्यवस्था भइरहेको छ यहाँ। पुलाउसँगै यता टिङ्डी मामा त मामै हो, तर अप्ठ्यारो लाग्दैछ मलाई होइन। कति मामा। हेलो नमस्ते मेरा प्यारा प्यारा युट्युब फ्यामिलीहरू, अनि के छ तपाईँहरूको हल्लीचल्ली, ठिक छ नि? I hope सबै ठिकै छ होला, राम्रै छ होला होइन। अनि गाइज फाइनली त नभनौँ होइन, unfortunately I am going back to Nepal होइन। सो त्यसै त्यसै भयो गाइज। अनि म चाहिँ नेपाल गइरहेको छु होइन। जस 4 महिनाको बसाइपछि, ठ्याक्कै 4 महिनाको बसाइपछि चाहिँ म अब यस घर गइरहेको छु। अनि किन कसो भन्ने कुरा चाहिँ जस तपाईँलाई म सेयर गर्ने नै छु। सो मैले यसको अगाडि चाहिँ कुनै पनि भिडियो त्यस्तो बनाइनँ होइन, किनभने अब अलिक त्यस्तै त्यस्तै भयो। अनि सो आज मेरो फ्लाइट छ, आज राति भनौँ न, आज 1 तारिक भइहाल्यो, 2 तारिकको राति, आज राति 1:45को फ्लाइट छ। सो भोलि बिहान म चाहिँ 9 बजे केटिएममा हुन्छु होइन। अनि त्यही हो गाइज, अब चाहिँ हल्का प्याकिङ स्याकिङ गरौँ भन्दा पनि प्याकिङ त्यस्तो खासै केही छैन, त्यही ल्याएको सानो झोला छ होइन, त्यही 8-10 केजी हुन्छ होला। त्यति हो, प्याकिङ भइसकेको छ, अब सबै कुरा रेडी छु। अब हामी समथिङ राति 9 बजीतिर यहाँबाट निस्किन्छौँ। अनि त्यही हो, भाइहरू पनि अब काममा गएको थियो, फेरि अब दाइलाई पुऱ्याउनुपर्छ भनेर फर्केर आएको छ। अब हेरौँ को को जान्छ, के कसो हुन्छ, बाटोमा देखाइहाल्ने छु होइन। अब अहिले एकछिन चाहिँ यो बिरालो गाइज मलाई जहिले हेर्दा एकदम खेल्छ, पुरै भागिहाल्यो। सो फाइनली गाइज 7:55 भइसकेको छ होइन। अनि म चाहिँ पुरा तयारीमा छु। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो झोला हो होइन, यो सर्ट, यसमा चाहिँ हल्का बिहानै आइरन लगाइदिएको थिएँ। अनि ब्याग यति नै छ सामान होइन। अब आउँदा पनि यति थियो, जाँदा पनि यति नै छ। अनि समय चाहिँ अब नेपालको अहिले चाहिँ कति 10:40 भइसकेको छ होइन। यो मैले नेपालबाट आएदेखि गाइज यसलाई मैले समय चेन्ज गरेकै छैन क्या, यसलाई नेपालकै टाइम छोडिदिन्छु भनेर यत्तिकै छोडिदिइरहेको छु होइन, यत्तिकै चलिरहेछ। अब अहिले यहाँ चाहिँ अहिले 7:56 भयो अहिले चाहिँ होइन। अनि आज चाहिँ जुन 1 होइन, यानि कि जेठ 18 गते हो आज बिहिबार। अनि अब राति भनौँ न 2 तारिक लागिसक्छ राति चाहिँ गाइज। अब यहाँको चाहिँ 1:45 को भनेको नेपालको चाहिँ 4:30 बजे हुन्छ फ्लाइट। अनि नेपालको 4:30 भनेपछि उहाँ भोलि बिहान 9 बजे पुग्छु होइन। त्यही हिसाबले तपाईँहरू जोड्नु होला। अब मैले चाहिँ यहाँको समय जोडिरहेको छु, यहाँको 1:45 बजे चाहिँ अब हामी गर्ने भनेपछि अब खानासाना खाएर 10 बजे हामी हिँड्छौँ यहाँबाट होइन। सो त्यस्तो छ, अब सबै कुरा रेडी भइसकेको छ होइन। यता भाइहरू चाहिँ अब हल्का अब जस दाइलाई यसो बिदाई स्वरूप भनौँ न, मोमो के अरे मोमो भन्न आउँछ, त्यो पुलाउ होइन, पुलाउको व्यवस्था भइरहेछ यहाँ, पुलाउसँगै टिङ्डी भइरहेछ गाइज होइन। अब त्यही हो, अब बन्दैछ, अब बनेर खामसाम होइन, खाम अनि त्यसपछि लाग्नुपर्छ होइन। ल फाइनली गाइज 10:26 भइसकेको छ राति। अनि हामी चाहिँ निस्किसक्यौँ होइन। अब अलिक ढिलो ढिलो हुन थाल्यो, अब हेरौँ के हुन्छ। सो फाइनली गाइज भर्खरै चाहिँ हामी अब अलखोर छोड्दैछौँ होइन। यहाँ अब आउने बेलामा चाहिँ यसो भाइले के गर्नु हल्का सपिङ भयो, सो नाइ पनि भन्न सकिएन। अनि अब अहिले चाहिँ फाइनल निस्क्यौँ, 11:15 भएको छ होइन। ढिलो चाहिँ नहोस्, किनभने यस्तो घटनाहरू हाम्रो ग्रुपमा घटिसकेको छ एकचोटि, त्यो सम्झेर पनि अलिक चस्का लागिरहेको छ, त्यस्तो चाहिँ नहोस् होइन। अनि भाइहरू चाहिँ यतापट्टि छ, अर्को भाइ कता छ, यता लुकिरहेछ। सब जाउँ बाटोमा भेट्नुपर्छ। ओइ आवेगमा नआऊ।
आवेगमा होइन कि त्यो खै चलाउनै जाँदैन।
ल बाई बाई अलखोर, हामी फेरि भेट्न पनि सक्छौँ या नभेट्न पनि सक्छौँ होइन, के हुन्छ I don't know, but अहिले चाहिँ जाउँ, पछि कुरा गर्नुपर्छ।
त्यो लगेजमा हाल्दै गर नि मिलाएर सामान।
सो फाइनली गाइज अहिले चाहिँ हामी एयरपोर्टमा है, एयरपोर्टमा हिँडिरहेको छौँ। अब 4 नम्बर गेटमा हामीलाई पुग्नुपर्नेछ। ल फाइनली गाइज अहिले चाहिँ म यो ठाउँमा पुगेको छु होइन, यो कतार एयरपोर्टको यो टेडी यो ऊ भएको ठाउँमा।
अब यही हो, यही हेर्नु होला चिनो। अब एकछिन चाहिँ लास्टै भागदौड छ होइन, लास्टै भागदौड गरिरहेको छु। अब प्लेनमा चढेपछि मात्रै म सास लिन्छु, चैनको सास एकदम तरिकाले पुराले उ छ टेन्सन। अब यही हो, हेर्नु होला एकचोटि। ल फाइनली गाइज हामी प्लेनमा आइसक्यौँ। यही हो हाम्रो प्लेन हिमालय होइन, हेर्न सक्नुहुन्छ। ल गाइज चढ्दैछु म अब चाहिँ। अब यहाँ यो हुन्छ, हेर्न सक्नुहुन्छ उता। सो धेरै कुदी कुदाइ यताउति अगरम बगरम सबै भइसकेपछि लास्टमा फाइनली 1:45 म चाहिँ प्लेनमा बसिसकेको छु होइन। हाम्रो आफ्नै नेपालको हिमालय एयरलाइन्समा बसिसकेको छु। 1:45 भइसकेको छ कतारको, नेपालको चाहिँ 4:30 भइसकेको छ। अब हेरौँ, अलिक समयभन्दा ढिलो हुने भयो, त्यो त फिक्स नै भयो। अब कतिखेर उड्छ, अब टेकअप भइसकेपछि अनि भेट्नुपर्छ है त। पुरा तनावमा छु लास्ट एकदम गलेर उफ पोजिसनमा छु पुरै, बल्ल शान्त भयो। यहाँनिर दुखेर पुरै गाइज होइन, पुरा दुखेर यहाँनिर तनाव भइरहेको थियो अघिदेखि। अब अलिकति शान्त हुँदैछ, कुल हुँदैछ क्या। एउटा सामान थियो होइन, त्यो ब्ल्याङ्केट थियो, दिदीले ल्याइदिनु भएको थियो। यहाँ अलि भेट्न पनि आउनुभएको थियो नि त मलाई आफन्तहरू, अनि यसो ब्ल्याङ्केट ल्याइदिनु भएको थियो। त्यो चाहिँ मिलेन, तिनवटा दुईवटा मात्रै लगेज ल्याउनु मिल्दो रहेछ। अनि मसँग तिनवटा भयो, फेरि ब्याग पनि भयो, अनि सबै गरेर चारवटा भयो। अनि एउटा चाहिँ छोड्नुपर्छ भन्यो, अनि त्यही पनि मिलाएर ल्याएको थिएँ, तर सेक्युरिटीले ल्याउनै दिएन। अनि एउटा चाहिँ लास्टमा भाइ जावेदहरूलाई नै छोडिदिएको छु, अब उनीहरूले के गर्छ पछि होइन। अब त्यही हो गाइज होइन। अब प्लेनमा बसिसकेँ होइन, कम्मरमा बेल्ट चाहिँ बाँधेको छुइनँ, अब एकछिनमा बाँध्छु उड्ने बेलामा। सो प्लेन उडेपछि भेट्नुपर्छ है त गाइज। लास्ट सिटमा बसेको छु गाइज। प्लेन त हल्लेको यसरी हल्लिँदैछ कि रोटेपिङ खेले जस्तो क्या, पुरा ए भइरहेछ। अनि त्यही माथि यहाँ एयर होस्टेजहरूले पानी सानी दिनुभएको छ। यो चाहिँ खै के हो, खाने हो कि के हो, I don't know होइन, राखिरहेको छु जे होस्। तर बास्ना चाहिँ मिठो मिठो आइरहेछ पछाडिबाट, एकदम मिठो मिठो बास्ना आउँदैछ होइन, सायद यहाँ मिठो मिठो आउँछ होला। सो फाइनली गाइज आइसकेको छ एउटा बेल्चा। यो बेल्चाले चाहिँ उगाएर मुखमा हाल्ने हो होइन। अनि खाना चाहिँ यस्तो रहेछ होइन,
कुन एयरलाइन्स हो?
हिमालय एयरलाइन्स।
हिमालय एयरलाइन्स हो।
तर तपाईँलाई चाहिँ अलिक भेराइटी रहेछ नि त, फेरि अलिक भेराइटी। तपाईँलाई अलिक बढी पैसा दिनुभयो क्या, हामीले कम दिने, हामीलाई यस्तो छ है, हामीलाई यस्तो छ। ठिकै छ,
ठिकै छ, धन्यवाद।
तैपनि अब सुखम दुखम होइन खानुपर्छ। अनि अब यी साथीहरू भेट भइराख्नु भएको, भेट भइहाल्नु भएको छ जनकपुरको होइन, दुईजना हुनुहुन्छ, अब तिनजना भएको छौँ। अब खाने पहिला होइन, कस्तो के छ I don't know, खाने हल्का भए पनि यसो पेट पूजा हुन्छ होइन त गाइज। यो चाहिँ टोयलेट है प्लेनको, हल्का जान्ने इच्छा हुनसक्छ नि त, कस्तो छ टोयलेट प्लेनमा कस्तो हुन्छ भनेर हल्का देखाइदिएको गाइज, अन्यथा नलिनु होला। यो चाहिँ यस्तो छ हात धुने होइन, ए हेर्न सक्नुहुन्छ। ल गाइज बिहान भइसक्यो है, नेपालको चाहिँ अब हेर्न सक्नुहुन्छ 6:40 हुन लागिसक्यो होइन। अब जे होस् रमाइलो भइरहेछ। यता साथीहरूले चिया सिया लिनुभएको छ, त्यो मेरो भाग पनि लिइसक्नु भएको छ। आउँदैछु, हल्का त्यसको नजारा लिँदैछु कि सूर्यको। अब यता सूर्य निस्केको छ। जे होस् गाइज आनन्द भयो। अब हेर्न सक्नुहुन्छ है, यस्तो छ है। अब म चाहिँ आफ्नो ठाउँमा जान्छु। सो गाइज आकाशमा बसेर
चिया खाएर।
चिया खानुको होइन छुट्टै मजा छ, त्यो पनि के अरे black coffee, black coffee. So enjoy. अनि बाहिरको नजारा चाहिँ यस्तो छ
एक्सक्युज मी, भिडियो गर्न अलाउड छैन। एक्सक्युज मी सर, तपाईँले क्रुहरूको पुरै भिडियो लिनु भएको छ, यो मिल्दैन नि।
गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरू है। ओ my God, आकाशको होइन यो बादलको भन्दा पनि माथि बसेर होइन चट्ट चिया पिउँदै अनि यो नजारालाई हेर्दै गर्दाखेरिको मस्ती नि, त्यो एउटा रमाइलो पल यस्तो फिल भइरहेछ नि गाइज, I can't explain क्या। जस अहिले यो मोमेन्टलाई म यति मात्र भन्न सक्छु होइन, जस्ट वाउ। ल गाइज अब चाहिँ हामी ल्यान्ड गर्न लागेका छौँ होइन, 10 मिनट जस्तो होला सायद। अब यो हिमालहरू कुन कुन हो त्यो त मलाई पनि थाहा छैन, बट यसो सानो नजारा चाहिँ लिइहालेको होइन, मेमोरी हुन्छ, बब्बाल छ यार।
नेपालमा ल्यान्ड भइसकेको छ है, आफ्नो देशमा आइसक्यो होइन, भिडभाड छ पुरै। अब पहिला पुगौँ उता अनि कुरा गर्नुपर्छ। फाइनली छोरो नेपालमा आवाज पुरै गइसकेको छ। सो यही फ्लाइट हो होइन, यसैमा आएको थिएँ। त्यस्तै छ गाइस, पुरा खुसी लागिरहेछ आफ्नो देशमा आउन पाउँदा होइन, रमाइलो भइरहेछ। अब जाउँ, बिकी लिन आएको छ मलाई चाहिँ होइन, हल्का लगेज भइरहेछ मेरो, बिकी पनि आएको छ, जस्ट ठिकै हुने भयो। सो फाइनली गाइज नेपालको धरतीमा होइन पाइला टेकिसकेको छु। सो एकचोटि म नेपाल आमालाई ढोग्न पनि चाहन्छु होइन, अघि ढोगिनँ, अब अन क्यामेरा ढोग्न मन थियो किनभने म चाहिँ नेपालमा आइसकेको छु होइन। So I am very happy. अनि मलाई लिनको लागि मेरो बिकी दोस्त होइन आइसकेको छ। फेरि यसको जहिले चाहिँ सुट्टा तान्ने बानी कहिले गएन। अनि यसले मेरो सिम पनि ल्याइदिएको छ नि त, त्यो एनसेल एन्टिजको सिम ल्याइदिएको छ। अब म सिम तिम लगाएर टक्क उसलाई फोन गर्छु होइन, यसो दुई चारजना आफन्त घरमा सबैलाई भन्नु पऱ्यो नि त, ल्यान्ड भएँ उता भाइहरूलाई पनि भनिदिनुपर्छ। सो अब त्यही अब यो पनि बिहान गाडीमा सिधै हिजो आएको होइन उता दुबईबाट, अनि बस पार्कमा ओर्लेर सिधै मलाई रिसिभ गर्न आएको। त्यो पनि प्लेन 9:05 ल्यान्ड हुन्छ भनेको थियो, तर समथिङ आधी घन्टा लेट भयो प्लेन होइन, अलिक ढिलै भयो। अब गर्दा गर्दा अहिले भर्खर म अब यहाँ अहिले 11:10तिर यसलाई भेट भयो होइन, यो पनि भोकले टाँट पल्टिरहेको होला। होइन ट्याक्सीले सोध्दै हुनुहुन्छ, त्यहाँबाट निस्कियो त के ती मान्छेले सोध्यो होइन। अब मैले कसरी भन्नु कि साला म काम नपाएर बिजोग भएर फर्केर आएको भनेर कसरी भन्ने होइन, त पर्दैन पर्दैन मात्रै भने, धेरैले सोधेँ। अब त्यही हो। अब गाइज हामी अहिले हल्का यसो नास्ता खान्छौँ होइन, बुल्ला मैले फोन गरिसकेँ, नास्ता सास्ता खाएर अनि त्यसपछि हामी रुम जान्छौँ बुनुको होइन। पुक्कुलाई सबभन्दा ठुलो कुरा पुक्कुलाई भेट्नु छ, पुक्कुलाई भेटेर रियाक्सन के कस्तो आउँछ हेर्नु छ। अनि त्यसपछि अनि म बिकीसँग सायद कतै जान्छु होला घुम्नको लागि। सो फाइनली गाइज पुक्कु मसँग छिन्। पुक्कुले त मलाई हेर्दाखेरि त होइन यस्तो हेरेर सक भइरहेको क्या मामालाई हेरेर, तर बोली छैन मुखमा, बोल्दैन अहिले, अहिले पुरा कन्फ्युज छ क्या। धेरै दिनमा हेरेर है मामालाई है, यो हेर्नु न, यो मान्छे मलाई हेर्नु त्यो कराउने मान्छे हेर्नु यस्तो छ। पुक्कु लास्ट कन्फ्युजमा छ। मामा त मामै हो, तर अप्ठ्यारो लाग्दैछ मलाई होइन होइन। पोकी मामालाई पोकी। ल फाइनल गाइज अब पुग्यो। बुनु चाहिँ फेरि उता बाहिर गफमा ठार्न थालेँ। अब माथि जान्छौँ होइन, फ्रेस हुन्छौँ, त्यसपछि अनि भेट्नुपर्छ गाइज। बस्नु त यहाँ बस्नु त, तपाईँलाई है, तपाईँलाई तपाईँको मामाले पठाइदिएको, तपाईँको मामाले पठाइदिएको। यो पनि तपाईँलाई, यो पनि तपाईँलाई अरे, तपाईँ ठुलो बन्नु भनेर एकदम। यो पनि तपाईँलाई नै अरे, यो पनि तपाईँलाई।
साँच्चीकै त्यसकै हो?
यो बिरयानी मसला, यो त तँलाई चाहिँदैन होला, यो तँलाई आउँदैन बनाउनु।
के हो त्यो?
बिरयानीको मसला क्या।
अनि त्यहाँ चाहिँ के के छ?
सब मेरो लुगा मात्रै हो त्यो।
अनि त्यसको दादाहरूको हो कि त्यो सबै त्यसकै हो? त्यसको दादाहरूको पनि छ कि त्यसको मात्रै हो त्यो?
अब दादालाई पनि अलिअलि त
छोरो खुसी ह्याप्पी, ल ह्यान्डसेक गरिदेऊ मामालाई, thank you भनिदेऊ, thank you.
ह्यान्डसेक
ल हाई फाई गरिदेऊ, हाई फाई।
हाई
ये
यसरी फेरि hi fi hi fi hi fi hi fi, ल hi fi hi fi hi fi.
ये।
So finally guys, good morning, good morning from KTM होइन। अहिले चाहिँ म काठमाडौँमा छु अनि हाम्रो सानो मान्छे पनि यहाँ मसँग आउनुभएको छ। यो देखिँदैछ बिकी, हेर्दा डुनट देख्दैछ, चिया डुनट र चिया खान मसँग आउनुभएको छ हाम्रो पुक्कु। अलिकति चाहिँ खाइसक्नुभयो, अब यो तातो तातो छ नि त, अब यसलाई खानुहुन्छ। जस मामा भान्जी, अरे यहाँ बिकी मामा, दुईवटा मामासँग आज आउनुभएको छ होइन। अनि यो खाने बित्तिकै पार्कतिर घुम्न जानुहुन्छ अहिले पर होइन मामासँग होइन। सो फाइनली गाइज आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। पुग्यो, हाई गरिदेऊ, हाई गरिदेऊ, चस चस गरिदेऊ त, चस उता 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 उहाँ सबैलाई हाई हेलो, मेरो मामाको युट्युब च्यानलमा सबैलाई स्वागत छ। मामाले भिडियो कट गरेर दिनुभयो, मेरो कामै भएन। के लिची जुस भनेको? ए तपाईँलाई आएन खानेकुरा?
हाम्रो पुगु लास्ट खेलिरहेछिन्, मामासँग चाहिँ हल्का कन्फ्युज छ तर जस खेलिरहेछ। अनि गाइज 1 मिनट जति बोले यो मुलाले भिडियो कट गरेर दिएछ, मैले हेर्दै हेरिनँ होइन, त्यही समस्या हुन्छ क्या। अरूलाई यो भिडियो गर्न दियो भने टेन्सन हानिदिइहाल्छ, हल्का गरिदियो यसले कट गरेर मलाई दियो क्या, कन्टिन्यू गरेरै दियो भनेको कट हानेर दियो। सो मैले बोलेको थिएँ, फेरि रिपिट गर्नुपर्ने हुन्छ। हजुर म भिडियो बनाउँदैछु, एकछिन चुप बस्नुहोस् न ल, भिडियो बनाउँदैछु। कुकुले मलाई यहाँ निर्देशन दिइरहेछ। अँ खाइहाल्छ नर्मल। सो गाइज अब के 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 बोले भिडियो नै भएको रहेन रहेछ होइन। म चाहिँ अब तपाईँलाई 4 महिनाको बसेपछि चाहिँ आएँ होइन, कतारबाट नेपाल आइसकेँ। सो किन आएँ भन्दै गर्दाखेरि तपाईँले मेरो प्रिभियस भिडियोहरू हेर्दै गर्दा थाहा भएकै कुरा हो होइन, भनिराखेको हुन्थेँ। सो त्यही हो, जबको समस्या होइन, जब नभएपछि अब के गर्ने बसेर होइन, अब यत्तिकै फेरि त्यस्तो गर्मी होइन। सो घर जानु न मलाई बेस्ट लाग्यो, तर पनि मेरो आइडीको चाहिँ 8 महिना टाइम छ नि त चाहिँ। सो 8 महिनामा म फेरि अब जब खुल्यो होइन, राम्रो जबहरू खुल्न थाल्यो भने जान पनि सक्छु होइन। अनि त्यतिन्जेल के गरेर बस्ने भन्ने सवालमा चाहिँ ल बरु जाउँ घरतिर जाउँ होइन, यसो मेन्टली पनि अब धेरै टेन्सन भइरहेको थियो होइन। सो मेन्टली पनि फ्रेस हुन्छु अनि आफ्नो केही कुराहरू आफ्नो प्लानिङ पनि छ त्यसलाई पनि जस ट्राई गर्छु होइन, यतै पनि केही गर्ने प्लानिङ छ नि त, सो त्यसलाई पनि गर्छु केही कुराहरू भनेर पनि ल चट्ट घरतिर म चाहिँ आएँ होइन। सो म हिजो आइसकेपछि अब हिजो चट्ट त्यही हो, आइयो नुहाइधुवाइ गरेँ, पशुपतिनाथ होइन, पशुपतिनाथ बाबाको दर्शन गर्न पनि गएँ, दर्शन गरेँ अनि हल्का घुमियो बिकीसँग। अनि हाम्रो रोशन सर आउनुभएको थियो, अनि त्यतिखेर म भ्लग सबै तिनैजना होइन, रोशन सर म बिकी मिलेरै हल्का सबै भेटघाट भएको, भेटघाट भएको बेला ल ल खाइदियो, भेटघाट भएको बेला त्यसैमा हल्का उ गरेर भिडियो इन्ड हान्ने भनेको बिर्सिएँ क्या, यादै भएन। अनि राति पनि अब फेरि निन्द्रा, 3 दिनको निन्द्रा थियो, अनि त्यो निन्द्राले गर्दा पनि राति रुममा पुगेपछि त्यो सक्दै सकिनँ क्या, अनि छोडिदिएँ। अब अहिले चाहिँ जस्ट नर्मली यता पार्कतिर पनि घुम्न आएको छु पुकुलाई लिएर हल्का घुमाउन होइन, किनभने मसँग ग्याप भएको छ नि त ऊ धेरै दिन, अनि एकदम ऊ भएको छ क्या, अलिकति नचिने जस्तो भइरहेको छ, त्यही भएर नि उसलाई घुमाउनु ल्याएको छु। सो त्यही हो गाइज, अब म चाहिँ आज या भोलितिर घर जान्छु होइन, घर जान्छु अनि जस केही कुराहरू छ त्यसलाई गर्ने गर्छु। अनि के हुन्छ होइन, अब यो भ्लगलाई त म इन्ड हानिदिइहाल्छु। अनि अहिले बिकी चाहिँ जस घुम्न जाउँ भन्दैछ स्वयम्भूतिर, यदि गएँ भने त्यो भ्लग त आइ नै हाल्छ होइन, हेरिहाल्नुहुन्छ। अब के कसो हुन्छ होइन, अपडेट त म दिइ नै राख्नेछु। अब यो भ्लगलाई चाहिँ म इन्ड हानिदिन्छु, लामो लामो भइसकेको छ होइन, तपाईँलाई फेरि बोर लाग्न सक्छ। सो अब म इन्ड हानिदिन्छु। त्यही हो, राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला, अनि के अरे मस्त रहनु होला। हस् त भाइ, जय नेपाल, लभ you.